के भयो? है ठिक छ?
सिधै हुन्छ अनि छोटो छोटो के भएको छैन।
है है सब्सक्राइबरहरू छ मेरो भाइहरू, हेलो गरिदेऊ। आमामामा, तल्का तल्का गाइस, तल्का। रेडी 3 2 1
3 2 छिटो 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 3 2 1 गो। ल ल ल
ओए ओए ठिट ठिट ओए ओए ओए
एकअर्कालाई चाहिँ फोर्स नगर है।
2 1। So hello and नमस्ते everyone, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भ्लग चाहिँ कस्तो आयो भनेर तपाईँलाई थाहा भइसक्यो होला टाइटल र थम्बनेल देखेरै। सो आजको भ्लग चाहिँ स्विमिङ प्लस हामी तारेभिर बेलुका साइकल राइड जानेवाला छौँ। अनि आज मेरो दोर्जे सर आएको छ मेरो रुममा, बिहान आएको चाहिँ। अनि आज हामी स्विमिङ खेल्न जान लागेको।
आज चुप्लुङ चुप्लुङ हानिदिनुपर्छ स्विमिङ पुलमा।
देख्न सक्नुहुन्छ यस्तो घाम आइरहेको छ नि होइन, आज चाहिँ शनिबार हो, यस्तो धुप आइरहेको छ। सो यता दोर्जे सर छ, अब चाहिँ हामी हिँड्दै हिँड्दै जाने कुरा भइरहेको छ हाम्रो चाहिँ।
जाउँ जाउँ जाउँ।
अनि आज फेरि बेलुकातिर चाहिँ हामी फेरि जान्छौँ टक्क लाएर तारेभिर। सो के लाग्छ कसो लाग्छ भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नभुल्नु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ टक्क लाएर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नभुल्नु होला।
डढ्यो गाइस, मान्छे मान्छे
त्यही हो गाइस। हो अनि दोर्जेको भनाइ थोरै सुनिदिउँ आज, के भन्न चाहन्छु?
घामले डढिसक्यो गाइस, हामीले घामले डढिसक्यो, घामले डढिसक्यो, टिलिक्क भइसक्यो होइन। हात पनि पुरै डढिसक्यो होइन, हात पनि पुरै डढिसक्यो। अब यस्तै हो जिन्दगी, गाह्रो छ।
सो गाइस हामी चाहिँ यहाँ धोबी खोला आइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि आजको धुप चाहिँ पुरै हिँड्दाखेरि नै पसिना आइसकेको छ। अब कस्तो चाहिँ खेल्छु होला त, कस्तो चाहिँ हान्छु होला त,
यो कारणले गर्दा नि हामी साइक्लिङ डेमा नगएको क्या आज चाहिँ खास।
त्यही भएर यस्तो घाम आउँछ नि त, पसिना पसिना हुन्छ। आज चाहिँ धेरै पछि त होइन, 3-4 वर्षपछि बल्ल बल्ल फेरि स्विमिङ पुलमा चाहिँ आउँदैछु, नत्र भने कोसीतिर त खेलिरहेको मान्छे हो। यो स्विमिङ पुलमा चाहिँ धेरै वर्षपछि आइरहेको छु।
खोलामा त फेरि होइन
अनि म चाहिँ यहीँनिर क्या आजभन्दा 2-3 वर्ष अगाडि आएको थिएँ, त्यो बेला चाहिँ मेरो चप्पल चोरी भएको थियो नि त। अनि त्यही भएर आज चाहिँ यसरी हिँडेर आएको दोर्जेर म टक्क लाएर देख्न सक्नुहुन्छ।
स्विमिङ त अब
अब यही हो हाम्रो स्विमिङ पुल चाहिँ, खेल्नुपर्ने हुन्छ।
ए
सो गाइज हामी चाहिँ स्विमिङ पुलमा आइसकेको छ, टक्क लाएर यहाँ टक्क हाम्रो के भन्छ पे गरेको पनि यहाँ हाम्रो दुईजनाको जो 350 रहेछ। हेलो गरिदियो नि त आमा। अब दोर्जे सर यहाँनिर टक्क लाएर
ल जाउँ ल, अब कहाँ कहाँ चेन्ज गर्ने हो?
अब त्यही हो होइन होला है, होइन होला है, चिन्छौ होइन होला है।
चिन्छु नि होइन, जाउँ जाउँ जाउँ
ल ल हो, ओ सरी दादा, ल ल ल यार सरी मिस्टेक भयो यार, चप्पल समेत हान्दैछ।
जाउँ, हिँड्यो ल, कता साइडमा जाउँ, हिँड हिँड जाउँ जाउँ जाउँ।
Thank you मेरो भाइ। ल हामफाल न हामफाल झ्याम्बै
होइन होइन, यो चाहिँ पहिले हेरौँ न कुन कति कतिको रहेछ,
होइन होला, होइन होला, ल हामफाल न, सबै बराबरी हो।
कति कति कतिको हो कहाँ
सो हेर न यार, त तातो देखाएको बोलाएको बोलाइ गर्छ यार, वाक्क लगाइदिने।
हो।
यहाँ देखाउ त।
अरे केटोले दिन थाल्यो त, ल दिउँ ल दिउँ। आम्बो दियो त हौ केटोले। ल भाइ भन हान्नु पऱ्यो।
ओके गाइज, जो अब एकचोटि भित्र छिरिदिउँ ल, कस्तो हुन्छ। टुवेल हो नि त। अरे अनि अनि ल एक हानिदिउँ ल। मजा आएन गाइज, मजा आएन।
एउटा लेभलको छैन
यता सब्सक्राइबरहरू छ मेरो भाइहरू, हेलो गरिदेऊ। आमामामा, तल्का तल्का गाइज, तल्का। उल्टी सुल्टी पनि हान्न नमिल्ने रहेछ है यहाँ चाहिँ, त्यही भएर गाह्रो भइरहेको छ, तर मजा आइरहेछ।
के हो भाइ त आम्बो, अहिले त केही नमिल्ने रहेछ।
यति त छ जम्मै, केही छैन, ठिक छ, रमाइलो भइरहेछ।
भाइहरू धेरै रहेछ क्या यहाँ चाहिँ, उल्टी सुल्टी हान्न पनि नदिने रहेछ, नत्र भने रमाइलो हुन्थ्यो। 3 2 1। Oh my God. भाइले मलाई यहाँ च्यालेन्ज गरेको छ, कसले चाहिँ धेरै बेरसम्म आफ्नो उसलाई सास रोक्न सक्छ। ल हाम्रो क्यामेराम्यान दोर्जे सर। ल 3 2 1।
आम्बो के हो यहाँ त, के भयो त?
केटाहरू केटाहरू
आमामामा को हो यो केटाहरू? हो ल ठिक छ ठिक छ ठिक छ, अर्को निस्क्यो।
ल अर्को निक्ल्यो।
ल यति हो, यति हो मान्छे।
ल इन्टु चाहिँ निस्किनु भयो। ल
सब्सक्राइब गर्नु, लाइक गरिदिनु होला। दाइलाई सबैजना सबै सपोर्ट गर्नु, माया गर्नु। नेपालको मोटो भ्लगर बनाइदिनुहोस् दाइलाई, नम्बर 1 भ्लगर।
आमामा भाइको आशिष चाहिँ ट्याप्पै यहीँ रहन्। मजा आइरहेको छ, त्यो घाम आइरहेको थियो अहिलेसम्म, अहिले त फेरि यस्तो भइरहेको, बोर्डमा लेखिरहेको छ डाइभ हान्नलाई मनाइ छ। जस नत्र भने टक्क लगाएर डाइभ हान्नु हुन्थ्यो। यो पानी नै अलिक नराम्रो क्या, गाउँतिरको जस्तो चाहिँ हुँदैन। गाउँमा चाहिँ एकदम नेचुरल हुन्छ नि त, यहाँनिर चाहिँ जम्मा पारेको पानी हो। अब अलिकति बुझ्नु न के केमिकलहरू मिसा जस्तै हुन्छ क्या।
ओइ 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 मिल्दैन यहाँ डाइभ छ भन्नलाई। अब यति हो,
ओहो ल त फेरि पनि भाइहरूसँग मैले च्यालेन्ज गरिरहेको छु, कसले चाहिँ भित्र धेरै बस्ने यो पानीभित्र।
के के चाहिरहेको छ यहाँ अब हेरौँ न त।
ल 3 2
ल एकछिन एकछिन लामो लामो सास फेर्न पाऊ। यस्तो छ है। ल एकछिन एकछिन पछाडि पाऊ।
ल केटा एकअर्कालाई चाहिँ फोर्स नगर है।
3 2 1
तर यस्तो डुलेको भएन नि त।
1। ल ल इन्टु दाइ।
मेरो म देखाउँछु।
अहिले भाइलाई चाहिँ thank you. Welcome दाइ। म चाहिँ मुटु ढुकढुक हुने रहेछ क्या। पानी पनि पर्न लागिसक्यो, देख्न सक्नुहुन्छ। इन्टु भ्लग सब्सक्राइब गराउन ल।
ए तपाईँ साइकल राइडर हो?
यस आमा सब्सक्राइब गरिदेऊ ल भरे। ओके ल। मामा दोर्जे पनि त्यहाँ आफ्नै मस्तले हो र।
बाहिर बोकेर खेलिरहेको छु क्या म।
ल त्यही हो। ऊ यहाँ तलतिर चाहिँ अझ सानो सानो बच्चाहरूको लागि छ, सानो भन्दा नि सानैको लागि यहाँनिर नर्मली यति यति छ है। डुब्लो है, उठा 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 है। अब के हो यस्तो? एमो नि कसले मेरो बाबुलाई कसले आम्मो मेरो बाबुलाई कसले अब यता यो भाइले त यार मार्नै भयो यार। ल यार ल ल ल। यहाँनिर चाहिँ सानो बच्चाहरूको लागि भयो यो चाहिँ, यता चाहिँ अलिक ठुलोहरूको लागि हो। गाइस अहिलेसम्म त पानी परेको थिएन, अहिले त पुरै पानी पर्न थाल्यो यार, पानी पर्न थालिसक्यो।
ओइ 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 कसो अब गइदियो क्या हो?
नै
टु छिटो छिटो छिटो, 3 2 1 गो। ल ल ल छिटो नभनेको जाडो भइसक्यो मान्छेलाई यहाँ। बिस्तारै चिप्लीलाई ल गर त, चिप्लीलाई चिप्लीलाई।
दाइले मेरो मेरो मेरो
ल भाइ जाऊ। इन्टो ब्लक उता छ, ऊ त्यो कुनामा ऊ।
रेडी 3 2 1। गाइस आजको लागि चाहिँ यति नै। हाम्रो स्विमिङ पुललाई बाई बाई भन्नुपर्छ स्विमिङ पुललाई, किनभने अब यहाँको नियम पनि अलिकति कडा रहेछ, खासै राम्रो चाहिँ लागेन मलाई। अब त्यही हो, पहिला पनि आएर चप्पल हराएको थियो। यहाँ यस्तो चाहिँ डाइभ हान्न मनाइ छ, यस्तो छ टक्क लाएर।
No diving,
अनि यहाँनिर चाहिँ चाबी लाउने हुन्छ। यो चाहिँ हाम्रो 32 नम्बरको चाबी हो,
32 Nepali अरू के भन्छ?
32।
32 हाम्रो नम्बर
यस यहाँ हुन्छ अब 32 ट्याग। सो गाइज अब चाहिँ हामी निस्किएको होइन। दोर्जेले चस्मा चाहिँ झन्डै छुटाएको थियो, चस्मा देखाइदियो न बिचरा, उसको चाहिँ फेरि परुवाबाट चस्मा हो। कतिको लाउँछौ अरे तिमी? माइनस -2.25 को लाउने रहेछ उसले चाहिँ चस्मा, झन्डै छुटेको, नत्र भने साइकलै चलाउन नसक्ने क्या।
-2.25।
अब पानी परेर यस्तो हिलो हिलो भएको छ, जो स्विमिङ खेल्दा खेल्दै पानी पनि पऱ्यो, त्यही बेला रह्यो। फेरि यस्तो आकाश उग्रिसकेको छ। अब हामी राइड जान्छौँ। अब पहिलाचोटि हामी मेरो रुम जान्छौँ दोर्जेको, त्यसपछि दोर्जेको साइकल पनि त्यहीँ छ, अनि मेरो पनि त्यहीँ छ।
अब तातो खान्छौँ, तातो खान्छौँ अनि जान्छौँ।
अनि त्यहाँबाट हामी साइकल लिएर let's go तारावीरतिर चलपल गाइस, चलपल। अनि यता यो धोबी खोला कत्रो है, सानो थियो अहिले हेर्नु त ऊ कत्रो माथि आइसक्यो। दोर्जे हेर न यस्तो छ क्या ऊ धोबी खोला हो, यसरी बग्नु पऱ्यो नि त, अनि पो हुन्छ।
त्यही त देख्नु
तर नेपालमा पनि रोड चाहिँ दामी बन्दैछ है पुरै है, जहाँ पनि कहाँ यस्तो हुनु त कस्तो यो फुटपाथ त कस्तो थियो, अहिले चाहिँ जे होस् धेरै विकास भइरहेको छ भनौँ न रफ्तारमा।
किन ए
ओ my God, हेर्नु न सलल दौडिन्छ है। ओहो यो हो नि त, यो हो नि त, यो नेपाल हो कि के हो गाइस, यस्तो नि होइन।
हामीले सामानहरू के पनि ल्याएको छैन है,
केही पनि छैन, हामी त यतिकै हल्लिँदै आएको होइन।
हल्लिँदै आएको हल्लिँदै गयो।
जस दोर्जे सर कस्तो लाग्यो त स्विमिङ?
एकदमै राम्रो लाग्यो, तर एक्सपेक्टेसन हाम्रो मिट गरेन।
जस हामी खेल्न पाउँदा चाहिँ मजा आयो, तर त्यहाँनिरको सर्भिसदेखि लिएर त्यहाँको नेमहरू चाहिँ मन परेन क्या मलाई।
अब होइन यस्तो हो होइन, अब जस्तै अब आफूले जति तिर्यो त्यति नै सर्भिस पाउनु पर्ने हो नि त खासमा त। अब साँच्ची नढाडेकोमा दुईजनाको 1000 रुपियाँ सक्यो लु।
अब त्यही हो। त्यही पनि के को के के को लाग्ने रहेछ थाहा छ तपाईँहरूलाई?
अनि
अब प्लस सुरुमा इन्ट्री गर्ने बित्तिकै त्यो स्विमिङ खेल्नलाई 350 लिन्छ होइन, 350।
ठिकै 350 कुरे, ए 350
त्यसपछि त्यो कस्टम के के भन्छ, स्विमिङ कस्टम हो, कस्ट्युम हो, त्यो पनि स्ल्याक्स हो, यो पनि 200 रुपियाँ लिने रहेछ हो।
स्विमिङ कस्ट्युम स्ल्याक्स यो 200 रुपियाँ यो त अझ
अब त्यहीँको भाडाको लियो भने चाहिँ फेरि 100 रुपियाँ अरे होइन, यो चाहिँ 200 रुपियाँ।
100 रुपियाँ, तर नलिनु होला किनभने इन्फेक्सनहरू हुन्छ।
त्यो चाहिँ अलिकति ऊ हुन्छ, त्यही भएर तपाईँहरूले यस्तै लिनु होला। सो अनि त्यहाँबाट अनि फेरि उतापट्टि आफ्नो सामानहरूको सेफ्टी, खोइ अरू ठाउँमा कस्तो छ त्यो मलाई थाहा भएन।
अनि अझै अर्को फेरि तपाईँले तिर्नुपर्छ। अरू होइन यस्तो हो, अरू ठाउँमा नि छन त छ, तर मेन त अलिकति भनौँ न अलि त्यो इन्टरेक्ट गरेको मिलेन अब हुन्छ नि त एउटा।
अब मैले चाहिँ अब बोलेको पनि अलिकति होइन, त्यही हो, बोली कोही कोहीको बोलीमा पनि अब जो जतिसुकै नराम्रो भए पनि बोलीमा पनि आफूलाई भर पर्छ क्या।
अब होइन अब जति धेरै भर पर्छ नि, धेरै भर पर्छ कि अब
अनि त्यो यस्तो रोडमा नहिँड्यौँ हामी, भ्लग नगर्दै यस्तो फुटपाथमा हिँड्थ्यौँ।
धेरै भर पर्छ होइन।
जोस
अनि प्लस त अनि मैले चाहिँ के सोचेको थिएँ भने अब काठमाडौँ त्यो त अब अनि अर्को होइन त्यो त ठिकै छ लु, पैसा त तिरौँला, तर त्यही अनुसारको हामीले अब मजा नि लिनु पऱ्यो नि त।
सामानहरू राख्नेको लागि पनि 100 रुपियाँ एक्स्ट्रा क्या, त्यस्तो चाहिँ नहुनु पर्ने हो।
ठिकै छ, 1000 2000 5 10,000 दिन तयार हो होइन।
अब यस्तो जम्पिङ पनि थोरै हान्नु पनि नहुने, अब हामीले डाइफ हानेको त्यो पनि कराई कराई हामी हानेको थियो क्या,
मैले झन् फर्स्ट टाइममा ब्राङ्ग लाएर है उफ्रिदिएको थियो।
त्यही हो ल। अब गोप्रो पनि धेरै भिजाइयो आज, अब आज फेरि राइड जानुपर्ने छ, चार्ज पनि टिक्छ टिक्दैन, जे होस् ल त्यही हो गाइज हो, बाबा हान्नुपर्ने हुन्छ राइड पनि, फेरि हेर्दै जानु होला भिडियोलाई लास्टसम्म। स्यातर स्यातर। ल त्यही नै हो गाइज, हामी चाहिँ म र दोर्जे चाहिँ मेरो रुममा आएर पनि सबै रेडी भइसकेको छौँ, देख्न सक्नुहुन्छ। साइकल पनि रेडी भइसकेको छ, यता दोर्जे सर छ, चक्की पारामा केटो रेडी भइसकेको छ। मेरो साइकल पनि पुरै सेक्सी देखिरहेको छ। अब तारेभिर राइड हान्नुपर्ने हुन्छ, अलरेडी 4 बजिसकेको छ, ढिला भइसक्यो हामीलाई चाहिँ, किनभने यता पछाडि चाहिँ हाम्रो पार्टी ब्यालेन्स पर्छ, त्यही भएर चाहिँ एकदम धेरै हल्ला आइरहेको छ।
छैन ढिलो भएको छैन।
यता दोर्जे सर हिँडिसक्यो। ल त्यही हो, हामी चाहिँ अब तपाईँलाई म बाटोमै भेट्छु है त, के कस्तो हुन्छ तपाईँहरूलाई भेट्दै गरौँला। ल यता के चल्दैछ हौ फेरि, कता गयो दोर्जे फेरि? ए एकजना भाइले चाहिँ मेरो युट्युबमा कमेन्ट गरिरहेको थियो कि, यहाँ देख्न सक्नुहुन्छ, यो कमेन्ट गरिरहेको थियो कि मलाई चाहिँ, अनि कि 90 डिग्री विली हान्नु पर्यो कि 1 किलोमिटर तपाईँले विली हान्नु पर्यो, च्यालेन्ज तपाईँलाई भयो भनेर मलाई च्यालेन्ज दिइरहेको थियो। सो यो चाहिँ गलिरहेको छ कि, तर यो चाहिँ मेरो त्यो प्यारो भाइको लागि कमेन्ट गरेकोमा धेरै धेरै धन्यवाद। दोर्जे रेडी हो?
म त के रेडी हुनु त, तिमी हानेन।
तिमी नहान्ने? ए
आजकल केटा हो के गर्नु, नियम कानुन कडा छ,
नियम कानुन कडा छ, त्यही पनि अब
यसरी चलाउनु पाइँदैन, यसरी चलाउनु पाइँदैन,
एक हात छोडेर पनि चलाउनु त पाइँदैन।
यसरी चलाउनु पाइँदैन, यसरी यसरी अगाडि हेर्नु पऱ्यो।
त्यही नि एकचोटि लेसी एकचोटि ट्राई गर्छु, अगाडि मान्छे हटाउँदै जाऊ ल ल ल। Okay 3 2 1 let's go.
झारिदिउँला गाइज हो, अति गाह्रो भइसक्यो यार। हैट ल 3 2 1 टक्क। 1 किलोमिटर पुगेन, ए मजाले पुग्यो है। हैट के भयो बुनुलाई?
यत्रो ठुलो भइसकेको छ, रुनु हुँदैन।
उठ्नु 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 आउनु। हजुर अत्तेरिका ल
ल ल ल भयो, उतै माथि पखालिदिन्छु।
लु लु लु, केही भएको छैन,
ए बा मान्छेको अगाडि बेइज्जती गर्नु हात धुने।
केही भएको छैन, केही भएको छैन। लु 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 हजुरको छाता
छातासम्म छाता छातासम्म छातासम्म उल्टो आएछ कि यताबाट जानुपर्ने,
यो कस्तो चिप्लो चिप्लो।
ऊ त्यताबाट छ ल हिँड्नु।
ल केही भएको छैन यार।
Thank you.
यस्तो भयो क्या हाम्रो हालत चाहिँ पुरै पानीले ऊ अगाडि दोर्जे सर भिज्दै गइरहेको छ। यहाँ हेर्नु भल कत्रो पानी खतरा परिरहेको क्या। अनि अहिले त झन् खतरा परेको थियो, अहिले त रह्यो अलिअलि, उता माथितिर झन् खतरा परिरहेको। सो आज चाहिँ हामी माथिसम्म जान सकेनौँ, त्यसको लागि हामी दुईजनाले सरी भन्न चाह्यौँ है मेरो युट्युब फ्यामिलीहरूलाई, किनभने माथि जान सकिएन, यत्रो पानी पर्दैछ, यत्रो भिजिसकेको छ, तर यो चाहिँ भिजेको जस्तो देखाएको छैन। देखि हामी डाउनहिल हान्दै झर्छौँ, किनभने माथितिर गएर पनि ट्रेलहरू खासै हिलो हिलो छ। आज उहाँ तलसम्म त घाम लागिरहेको थियो, यहाँ आइपुग्दाखेरि यस्तै भयो। सो अब उयो डाँडा जान्छौँ, त्यहाँबाट तपाईँहरूलाई भेट्छु है त। अब चाहिँ हामी माथि आइसकेको छौँ भन्दा नि यो तारेभिरको बिचतिर पर्छ, यता देख्न सक्नुहुन्छ दोर्जे सर छ। यस्तो छ, पानी परिरहेको छ, पुरै भिजिसक्यो है, गाह्रो छ भ्लग गर्नु। जस यसो लाइक कमेन्ट चाहिँ गर्नु होला है, यत्रो दुःख गरिरहेको छ। अनि त्यही हो, यतातिर हेर्दाखेरि चाहिँ पुरै पानी परिरहेको छ, यो सेतो जति चाहिँ सबै पानी परिरहेको। अनि यता साइकलहरू चाहिँ यस्तो चकना देखिरहेको छ कि, यता दोर्जेको छ, यता मेरो, यता फोटो कार्यक्रम भइरहेको छ। अनि यता दोर्जे सरको चाहिँ बबाल देखिरहेको छ कि, निलो होइन, उता सेतो, अब मेरो पनि यता सेतो कलरको छ।
खासमा यस्तै हो क्या राम्रो, सबैको डिफ्रेन्ट डिफ्रेन्ट।
अब यहाँनिर पुरै फोटो खिचाइ कार्यक्रम भइरहेको छ। जस क्यामेरामा हिलो सिलो लाग्ला, यसो मिलाएर हेरिदिनु होला।
ल न
अनि यता चाहिँ हाम्रो तारेभिर पर्छ, यो चाहिँ यो विडो मेकरको हामी माथितिरपट्टि छौँ टक्क लाएर।
मोबाइलमा छोपिहाल।
त्यही हो। अब गाइज हो, let's go, एकैचोटि राइडमा भेटौँला। के हुन्छ कसो हुन्छ, चिप्लो होला होइन, बिस्तारै जाउँ। पुरै ढाडभरि हिलो आउला, यहाँ आउँदाखेरि त यस्तो भयो कि। अनि त्यो सर के भनिदिउ न, आजको दिन कस्तो भयो, आजको स्याटरडे कस्तो भयो?
आजको स्याटरडे एकदमै अनएक्सपेक्टेड भयो, कहिले चिसो कहिले एकदमै तातो।
कहिले तातो भयो, त्यही हो, गर्मीले घरि भिजिया छ, घरि चिसोले, यसो बिरामी हुनसक्छ। सो यस्तो चाहिँ तपाईँहरू नगरिदिनु होला, हामी गरे जसरी होइन।
यस बिरामी त हुँदैन होला, किनभने यस्तो त पानी नै हो होइन।
यस गाइस, अब चाहिँ हामी लाग्छौँ। अब दोर्जेले लिड गर्छ अनि म जान्छु। सो मैले ओके, मैले लिड गर्नुपर्ने भयो, अब मैले लिड गर्छु है त। यो चाहिँ पेट्रोल हो कि, अरूले बाइकले हाल्छ, हामी चाहिँ आफूले आफूले हालेर जानुपर्ने हुन्छ।
ल
सो त्यही हो, अब चाहिँ म तपाईँहरूलाई बाटोमै भेट्छु है त। ल त गाइज, अब चाहिँ चल्दिन लागेको, अब लिडको मैले गर्नुपर्ने रे, दोर्जे सरको माथिबाट आदेश आइसकेको छ मलाई। अब त्यही हो, let's go, let's go, check it up. धेरै दिनपछि फेरि खतरा चलाउनु मन लागेको छ मलाई आज। अस्ति त मलाई के भयो भयो, एउटै चलाउनै मन नलागेको हाङसँग आउँदाखेरि त, त्यही पनि अलिअलि यसो चलाइयो। अब जाउँ। ल यस्तो छ ब्रेकको हालत चाहिँ। Let's go. क्यामेरामा अब हिलो आउला क्या। यु ल क्यामेराभरि हिलो आयो यार, यो त 100% हो नि। ओए नाइस, ओए कस्तो हिलो आएको त यार। ओट ओए ब्रेक लागेन। ओट यु ओट आमामामा नाइस। अलिक मिलाएर हेरिदिनु होला, पानीले चाहिँ ओभर ल्याङ हानिदिन्छ क्या तपाईँहरूलाई यार, भ्यू नै पुरै छेकिदिन्छ। Let's go. आम्मा ओए ओए, पानी पुरै एकछिन रोक। यो सल्लाहको पातभित्र चाहिँ पुरै उरेछ क्या, के अरे पानी। कुकुरलाई कुकुरलाई। आमा बाबा, कस्तो भयो हो बा? ए वेट, हेर्नु त यी साइकलको हालत। अब लास्ट अन्तिम सेक्सन ल।
जाउ ल, जाऊ जाऊ।
हौ ल, ओके। चिप्लो होला यार। ओइट सेट सेट सेट, कताबाट जान्छ केटाहरू यार? हैट, यताको बाटो जाउँ यार आज। ओए ओए ओए, ठिट ठिट। ओए ओए ओए, कस्तो भयो? ए एक्लै आएको नि? ओके गाइस, यो चाहिँ गोकर्ण हो हाम्रो, टक्क लाएर। आमा हिलो पो रहेछ फेरि, छ्या। यस्तो हाकिदिन्छु नि फेरि। ओइ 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 ओइ, मा यता हो नि त नि, कहाँ हिँडेको सरासरी नि मुला? के भयो? है ठिक छ?
ए सिधै हुन्छ नि, छोटो छोटो के भएको छैन,
है है, सरी यार, के भयो?
त्यो रिजर्ट छैन।
यता आउनु पर्ने थियो नि त यार।
अनि तिमी सिधै हिँड्छ होला भन्थेन कि? के भएको छैन?
हात यतापट्टिको चाहिँ रहेछ। तिमी अनि कति स्पिडमा कति क्लोजमा आएको त अनि मुला? ह्यान्डलले यस्तो बनाइन्जेल।
ठिक छ, केही भएको छैन।
सरी यार, यता जानुपर्ने थियो र मैले चाहिँ रोकेको क्या। मैले पनि बिर्सेँ थिएँ यहाँदेखि यस्तो अलिक घुमाउनु खोजेको, त्यही भएर म उसरी घुमाउनु पऱ्यो भनेको, तिमी फेरि नजिक नजिक आइरहेको छ यार। ठिक छ, केही छैन। गाइज अब चाहिँ हाम्रो राइड सकिसकेको छ। अब यहाँदेखि हामी यता आउनुपर्ने थियो। सर अलिकति स्पिड भएछ, म पनि अब भन्न बिर्सेँ, अलिकति क्र्यास भयो, केही छैन, ठिक छ नि सर? सरी है यार, एकदम मैले त कस्तोमा यार भन्नु पनि बिर्सेँ फेरि, कस्तो होला यार। सो गाइज यस्तै छ अब यी मित्र पार्कको जाम, चाबेलदेखिको यता पर चाहिँ चाबेल हो, यहाँदेखि चाहिँ मित्र पार्क जाने बाटो यस्तो छ है। अब चाहिँ हामी यसरी जाममा गइरहेको छौँ, लास्ट लास्ट अन्तिम अन्तिममा आइसकेको छौँ हामी चाहिँ, टक्क लाएर भ्लगको। ओए कस्तो ब्रेक लागेको यार। ओए झन्डै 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 अब त पुग्न लागिसक्यो, टायर पङ्चर भइसक्यो। एकछिन ल, एकछिन ल, मेरो पङ्चर भइसक्यो बाइक।